भावे सुयाखिलावयव निर्मल सुप्रभावी शीघ्रं विनाशय मनोगतमन्धकारम्। यस कार्यक्रमका यो विशेष हाम्रो उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि हाम्रो यस सूर्योदय नगरपालिकाका सूर्य तेजकै रूपमा रहनुभएको मेयर सर रणबहादुर राईज्यू, मञ्चमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू तथा आज यस कार्यक्रममा विभिन्न स्थान देश विदेशबाट र नेपालका हरेक कुनाबाट पाल्नुभएका र काठमाडौँको केन्द्रबाट नेपालको मुटु राजधानीबाट पाल्नुभएका समस्त परिवारजनहरू, मित्रहरू, विद्वत वर्गहरूमा कोटि कोटि नमन गर्न चाहन्छु। र सर्वप्रथम मैले त यहाँ एउटा विश्व नै देखेको छु, किनभने यो राष्ट्र सञ्चालन गरिरहेका, अनुभव प्राप्त गरेका, गरिसकेका व्यक्तित्वहरू मन्त्रालयको सचिवदेखि जिल्ला प्रमुख, प्रमुख जिल्ला अधिकारीज्यूहरू पनि म यहाँ देखिरहेको छु, सचिवज्यूहरू यहाँ देख्दैछु, प्रशासन सञ्चालन गर्नुभएका प्रशासकीय क्षेत्रका अरू व्यक्तित्वहरू देख्दछु, न्याय क्षेत्रका न्यायाधीशहरूको पनि यहीँ उपस्थिति छ, यहाँ कृषि विशेषज्ञहरूको पनि यहाँ उपस्थिति छ, विभिन्न ठाउँबाट पाउनुभएको सञ्चार, शिक्षा, स्वास्थ्यका क्षेत्रका डाक्टरहरू पनि यहाँ देख्दैछु, कृषकहरू पनि यहीँ पनि छौँ र राजनीतिक नेतृत्वहरू पनि यहीँ भएर सबै वर्गहरू राष्ट्र सञ्चालन गरिरहेका अनुभव प्राप्त अनुभवहरू आज हामीले यो सूर्योदय नगरपालिकाको यो एउटा अति विशिष्ट नगर, नेपालकै विशिष्ट नगरपालिकाको पनि एउटा कुनामा एउटा जङ्गल जहाँ हामी साधनाका लागि शान्त स्थान रोजेका थियौँ, यहाँहरू आएर यो गरिमा अझै बढेको छ र यहाँहरूलाई सर्वप्रथम सिद्धशक्ति योगधाम हामीले संसार नै, नेपाल मात्र होइन, यहाँ नेपालबाट मात्रै होइन, विभिन्न देशबाट प्रतिनिधित्व छ, क्यानाडाबाट, मित्र राष्ट्र भारतबाट, अस्ट्रेलियाबाट, विभिन्न राष्ट्रको पनि प्रतिनिधित्व छ। त्यसैले एउटा देश मात्रै होइन, सिङ्गो विश्व भएको महसुस गरेको छु र यो गौरवमय कार्यक्रम यो एउटा महाकुम्भ मेला जस्तै लागेको छ मलाई। प्रतिनिधित्वको हिसाबले यहाँहरूलाई यो स्थलमा स्वागत गर्न पाउँदा, त्यहीमाथि हाम्रा प्रतिनिधि यस वडाका वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, यहाँहरू सबै मञ्चमा विभिन्न व्यक्तित्वहरू छौँ। त्यसको साथसाथै मेयर साहबको अगाडि पनि हामीलाई यति धेरै व्यक्तिहरू विभिन्न छानिएको क्रिम, हामी जसरी पढ्दा वेद, शुक्ल यजुर्वेदको क्रिमको रूपमा, नौनीको रूपमा छानिएर आएको 200वटा ऋचा राखिएको रुद्रीलाई पाठ गरेर हामी सम्पूर्ण वेद पाठ गऱ्यौँ भन्ने ठान्छौँ नि, त्यस्तै हामी जो यहाँ आएका छौँ 18,000 ऋचा भएको पुस्तकको सार 200 ऋचामा पुगे जस्तै हामी कैयौँ व्यक्तिहरूको प्रतिनिधित्व यहाँ भएको छ, पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई हृदयदेखि नै दिदीबहिनी यहाँ विद्वान विदुषीहरूको भेला छ। यो एउटा यज्ञ, धेरै पहिलाहरू हामी अश्वमेघ यज्ञ भन्थ्यौँ। अश्वमेघ यज्ञ भनेको नबुझेर मान्छेहरूले अश्व भनेको घोडा, मेघ यज्ञ रगत बगाउने, घोडा काट्ने यज्ञ भनेर बुझेको पनि देख्यौँ हामीले। तर यस वेदमा लेखिएको यो अश्वमेघ यज्ञ भनेको विद्वानहरूको सभा हुन्थ्यो। त्यो विद्वानहरूको सभालाई समग्र रूपमा अश्वमेघ यज्ञ भनिन्छ, तर अरू त्यसका विविध अरू पनि विधाहरू पनि छन्। र यस नगरीमा पाल्नुभएका समस्त महानुभावहरूलाई म सिद्धशक्ति योगधाम तथा उप्रेती समाज सेवा समितिको तर्फबाट र सूर्योदय नगरपालिकामा आफू रहेका कारणले यही नगरपालिका भित्रको आफू पनि परेको महसुस हुँदै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ धेरै अझै हाम्रा दुई तिनवटा कार्यक्रम छन्, कति कुरा भन्न मन लागिरहेको छ। हामीले एउटा योगमय होस्, सबै व्यक्तिहरूलाई आनन्द कसरी प्राप्त गर्नुहोस्, धन सम्पत्ति, इज्जत प्रतिष्ठा, मान सम्मान सब चिजभन्दा पछाडि भनेको आनन्द, मनको आनन्द, परिवारको आनन्द, सबैको खुसीको लागि तपाईँहरू हामीलाई समय दिनुहोस्। हामी ग्यारेन्टीका साथ कुनै अप्ठ्यारो परेको कठिन परिस्थितिबाट आनन्दमय जीवन र परिवार आनन्द बनाउनका लागि हामी साथ दिनेछौँ। यहाँ मेयर साहब अनि वडाध्यक्षज्यू पनि भएकाले म के अनुरोध गर्छु भने अस्ति हामीले स्कुलमा पनि भन्यौँ, सबैभन्दा बीजारोपण बालबालिकाबाट हो। हिजो यहाँहरूले पनि देख्नुभयो, अहिलेका 5-7 जना बच्चाहरू संस्कृतमा त होइन मन्त्रोच्चारण गरेर आसनाहरू सहित उनीहरूले त्यसको अर्थ पनि म सत्यतिर जान सकौँ, म अन्धकारबाट उज्यालोतिर जान सकौँ, म यस स्थितिमा यो दुःखबाट आनन्दपूर्ण जान सकौँ भनेको मन्त्र हो भनेर आफै भनेर उच्चारण गर्ने सहित भन्नुभएको छ। श्वासको कुरो हो, यो कुनै धर्मसँग सम्बन्धित छैन, यो सबै धर्मसँगको। जसरी हामी श्वास फेर्छौँ नि त्यसै गरी त्यसैले स्कुल स्कुलमा हामी योगलाई कसरी पुर्याउने भन्ने कुरो हजुरहरूसँग पनि निवेदन गर्न चाहन्छु। र हाम्रो योजना अब बालबालिकाहरूको क्षेत्रमा पनि जाने इच्छा भएकाले यसलाई पुरा गर्नको लागि हामीलाई साथ चाहिएको छ। र सबैजना यहाँ उपस्थित सबै महोदय